अझै सत्ता स्वार्थमा लिप्त पुराना नेतृत्ववर्ग पनि शान्त मनले गहन छलफल र मनन गरी संयम भएर अहिलेको परिवर्तित यथार्थ अनलाइन युग सुहाउँदो व्यक्तिलाई पार्टीको नेतृत्व प्रदान गरेर नेपाली कांग्रेसको गौरवमय इतिहास जोगाउने दायित्व र कर्तव्य निर्वाह गर्नुको विकल्प छैन। भनिन्छ, लोकतन्त्र स्वयंलाई सुधार्ने प्रणाली हो, होइन भने लोकतन्त्र आफै सुधारेर अघि बढ्छ। समय सुहाउँदो नेतृत्व आफैले छानेर अघि बढ्छ। त्यसैले यो युग सुहाउँदो परिवर्तन कांग्रेसका पुराना नेतालाई स्वीकार गर्नुको विकल्प छैन। यता देशका प्रमुख पार्टी मध्येका नेकपा एमाले पनि समयले मागेको परिवर्तन स्वीकारेर अघि बढ्नुको विकल्प छैन, होइन भने समयले आफै सुधारेर लग्ने विषय बुझ्नु अपरिहार्य छ। अहिलेको परिवर्तन युगले मागेको परिवर्तन हो। एमालेका वर्तमान लेख्न पढ्न जान्ने नेतृत्व वर्गले पनि अनपढ नेतृत्वलाई पाखा लगाएर आएको इतिहास बिर्सिनु हुँदैन। त्यसैले अहिलेको अनलाइन युगलाई सुहाउँदो, शान्त, संयम, देश र जनताको हितमा सुझबुझका साथ पार्टीलाई हाँक्ने दृढ संकल्पित नेतृत्व एमाले पनि ल्याएर अहिलेको निर्वाचनमा होमिनु आवश्यक छ। होइन भने माथिदेखि स्थानीय स्तरसम्म बलियो संगठन संरचना भएको एमाले धाराशायी हुनबाट कसैले रोक्न सक्दैनन्। वर्तमान अहंकारी नेतृत्वकै कारण देशका होनहार 76 जना युवाले ज्यान गुमाएको तथ्य एमाले स्वीकार्नै पर्छ, किनकि यसको हिसाब राज्यले अझै गर्न बाँकी छ। यो हिसाब आम नेपालीले गर्न बाध्य भएको दिन एमालेलाई इतिहास बन्नबाट कसैले जोगाउन नसक्ने निश्चित छ। यही कटु यथार्थलाई राष्ट्रिय स्वतन्त्र, नेपाली कम्युनिस्ट, मधेसवादी, राप्रपा लगायतका राजनीतिक दलले गहिरो मनन गरी चुनावी अभियानमा होमिनुको विकल्प छैन।